नमस्कार अनि स्वागत छ तपाईँलाई प्रबोधालय वेलनेस विथ विजडमको प्रस्तुति योगा टिप्स फर बिगिनर्सको डे 8मा। लास्ट एपिसोडमा हामीले ह्यान्ड स्ट्रेचिङको बारेमा अभ्यास गरेका थियौँ भने आज हामी सोल्डर स्ट्रेचेसहरू गर्न जाँदैछौँ। यदि तपाईँले भर्खरै आफ्नो योग अभ्यास, योग जर्नी सुरु गर्नुभएको छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो प्रबोधालय वेलनेस विथ विजडमको युट्युब च्यानलमा गएर तपाईँले योगा टिप्स फर बिगिनर्स भन्ने सिरिज तपाईँले हेर्नुभयो भने डे वाइज तपाईँको एउटा प्रोग्रेसनमा हामीले भिडियो हालेका छौँ, which you can practice. Last एपिसोडमा हामीले hand stretches, wrist stretching, finger स्ट्रेचिङको कुरा गरेका थियौँ भने आजको एपिसोडमा हामी सोल्डर स्ट्रेचिङको कुरा गर्न जाँदैछौँ। किन भन्दाखेरि सोल्डरले हाम्रो योग अभ्यासमा निकै ठुलो भूमिका निर्वाह गर्दछ। कतिपय यस्ता आसनहरू छन् जुन आसनमा चाहिँ हाम्रो सोल्डरले त्यो पुरै आसनलाई होल्ड गरिरहेको हुन्छ। त्यसले गर्दा तपाईँको सोल्डर जति फ्लेक्सिबल भयो, तपाईँलाई आसन गर्न सजिलो हुन्छ। हामीले हातहरू ट्विस्ट गर्नुपर्ने हुन्छ, यसरी होल्ड गर्नुपर्ने हुन्छ, होइन? जस्तै गोमुख आसन गर्दाखेरि यसरी हाम्रो हात होल्ड गर्नुपर्ने हुन्छ। यो गर्न तपाईँको यदि सोल्डर फ्लेक्सिबल भएन भने त तपाईँलाई गाह्रो हुन्छ, होइन? यहाँ दुखाइ महसुस हुन्छ, तर तपाईँ आत्तिनु पर्दैन। बिस्तारै तपाईँले अभ्यास नियमित गर्दै जानुभयो भने तपाईँको सबै यो खुल्दै जान्छ, फ्लेक्सिबल हुँदै जान्छ, तपाईँले मजाले होल्ड गर्न सक्नुहुन्छ, होइन? होल्ड गर्न सक्नुहुन्छ। ओके, अब सबैभन्दा पहिले हामी विदाउट कुनै सपोर्टिङ डिभाइस अभ्यास गर्छौँ केही बेर। त्यसपछि तपाईँलाई म एउटा सपोर्ट डिभाइस प्रयोग गरेर पनि कसरी हामीले आफ्नो प्र्याक्टिसलाई फर्दर इन्हान्स गर्न सक्छौँ भन्ने कुरा बताउँछु। सबैभन्दा पहिले आफूलाई अलिकति खुट्टा त्यो सोल्डर विड्थ अपार्टमा राखेर उभ्याउनुहोस्। आफूलाई सोल्डरको विड्थ जति छ त्यतिमा खुट्टा राख्नुहोस् है। एकदमै सजिलो छ है फेरि आजको। तपाईँहरू यदि मलाई यो भिडियोमा हेर्दै हुनुहुन्छ भने, घरमा हुनुहुन्छ भने तपाईँले सँगसँगै प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँ यदि बाहिर अफिसमा हुनुहुन्छ, अन्य ठाउँमा हुनुहुन्छ, तर तपाईँसँग समय छ र स्थान छ, अप्ठ्यारो हुँदैन भने you can practice together है त। हातलाई यसरी मुठी बनाएर पहिले श्वास प्रश्वास मिलाएर अगेन बडी स्ट्रेच हुँदा श्वास भर्ने, बडी कन्ट्र्याक्ट हुँदा श्वास छोड्ने, त्यो त तपाईँलाई थाहा नै छ। ल बिस्तारै अगाडि 1 2 3 4 5 6 7 8 9 10। अर्कोतिरबाट 1 2 3 4 5 6 7 8 9 10। ठिक छ। अब पुरै माथि 1 2, यो गर्दा तपाईँले 3 4 अलिक पछाडि आउनु दिनुहोस्, 5 6 7 8 9 10। ठिक छ, नाइस। अब साइड रेज गरौँ, 1 2 3 4 5 6 7 8 9 and 10। Okay, सजिलो छ नि हैन? आज हामी सोल्डरको व्यायाम गर्दैछौँ, सोल्डरलाई कसरी फ्लेक्सिबल बनाउने भनेर। अब एकैछिन हातलाई यसरी साइडमा राख्नुहोस्, थाइको साइडमा, अनि श्रग गरिदिउँ। 1 2 3 4 5 6 7 8 9 10। अर्कोतिरबाट 1 2 3 4 5 6 7 8 9 and 10। Okay, यसरी तपाईँले सोल्डरको वार्मअप गर्न सक्नुहुन्छ। बिस्तारै हाम्रो शरीर तातिँदैछ, सोल्डर पनि बिस्तारै फ्लेक्सिबल हुँदैछ, खुल्दैछ। अर्को गरौँ त, बिस्तारै हातलाई यसरी फैलाउनुहोस्, टी आकारमा राख्नुहोस्, स्ट्रेट। तपाईँको हत्केला माथि फर्केको छ, औँलालाई जोडेर राख्नुहोस्, बिस्तारै ल्याएर औँलालाई यहाँ सोल्डरमा राख्नुहोस्, अनि त्यसपछि अगाडि यसरी एल्बोलाई जोइन गरिदिनुहोस्। अब श्वास भर्दै घुमाउनुहोस्, 1 2 3 4 5 6 7 8 9 and 10। अब अपोजिट साइड, 1, श्वास भर्दै अगाडि आउँदा छोड्ने, 3 4 5 6 7 8 9 and 10।
अब एकैछिन यहाँबाट पछाडि लाने, ताकि हाम्रो पछाडिको यो सोल्डर ब्लेड्स जुन छ यो जोडियोस् है। एकैछिन म देखाउँछु, यो र यो जोडियोस् है। एकदम केयरफुली गर्नुहोस्, अगाडि पछाडि। अब श्वास भर्दै, किनभने शरीर तन्किन जाँदैछ। 1 2 3 4 5 6 7 8 9 10। हात खोलिदिनुहोस्। यदि दुखे जस्तो भयो भने यसरी एकैछिन रिल्याक्स गरिदिनुहोस्। नाइस। अब अर्को एउटा भेरिएसन छ। अघि नै हामीले दुईवटा हातले सँगै गरेका थियौँ नि, तपाईँ बिस्तारै त्यसरी गरिसकेर मोसन एड गर्न सक्नुहुन्छ, डाइनामिजम एड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, लेफ्ट हातलाई कम्मरमा राख्नुहोस्, राइट यसरी मुठी बनाउनुहोस्, अलिकति बिस्तारै सुरु गरेर फास्ट गर्ने। 1 2 3 4 5 6 7 8 9 10। उल्टो 1 2 3 4 5 6 7 8 9 10। कृपया आफ्नो शारीरिक क्षमता, स्वास्थ्य अवस्था अनुसार गर्नुहोला है त। फेरि अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10। अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10। गहिरो श्वास लिनुहोस् है। ओके, अब before we go to the device अर्को एउटा गरौँ। हातलाई, जिउलाई अलिकति तल झुकाउनुहोस्, हल्का, धेरै पनि होइन, हल्का मात्रै। अब यसरी पुरै दाहिना देब्रे दुवै 1 2 3 4 5 6 7 8 9 10। अब उल्टो 1 2 3 4 5 6 7 8 9 10। रमाइलो छ है, सजिलो छ। हेर्नुहोस् त, तपाईँहरूलाई लाग्थ्यो योग गर्न गाह्रो छ, व्यायाम गर्न गाह्रो छ, it's fun. तपाईँ भित्रबाट खुसी भएर आफूमाथि आत्मविश्वास राखेर गर्नुहोस्। It is going to be a very rewarding journey for you, believe me. ल, अब हामी अबको सत्रमा यो सेक्सनमा चाहिँ हामी योगा बेल्ट प्रयोग गरेर कसरी सोल्डर स्ट्रेच गर्न सकिन्छ भन्ने कुराको अभ्यास गर्नेछौँ। यदि तपाईँसँग घरमा योगा बेल्ट छैन भने नआत्तिनुहोस्, तपाईँसँग घरमा सल होला, रुमाल होला, ठुलो डोरी होला, जे भए पनि हुन्छ है। ल, यसरी यसलाई अलिकति लङ एजमा समात्नुहोस्, लङ एजमा समात्नुहोस्। यसरी लङ एजमा समात्नुहोस् कम्फर्टेबली है। ठिक छ। खुट्टा हाम्रो सोल्डर विड्थ अपार्टमै छ, हेर्नुहोस्। खुट्टालाई सोल्डर विड्थ अपार्टमा राख्नुहोस्, धेरै नजिक नराख्नुहोस् अहिलेलाई, यति। अब गर्ने के भन्दाखेरि पहिले हातलाई तल ल्याउँ। अलिकति तल ल्याउँदा हाम्रो यो फोल्ड भइरहेछ नि, बिस्तारै हामी चाहिँ प्र्याक्टिस गर्दै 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 जाँदा हाम्रो सोल्डरको फ्लेक्सिबिलिटी बढ्दै गयो भने यसलाई सानो सानो बनाउँदै गर्ने हो। अब अहिलेलाई यतिकैबाट सुरु गरौँ। श्वास भर्दै माथि लानुहोस्, छोड्दै तल ल्याउनुहोस्, भर्दै माथि छोड्दै तल, भर्दै माथि छोड्दै तल। अहिले हामी यसको पनि वार्मअप गर्दैछौँ, मेन अभ्यासमा पुगिसकेका छैनौँ, मेन व्यायाममा पुगिसकेका छैनौँ। ल, तपाईँले मेसो पाइसक्नुभयो हामीले कसरी यसलाई माथि ल्याउने, कसरी तल ल्याउने भनेर। अब गर्ने के भन्दाखेरि श्वास भर्दै माथि लानुहोस्, पछाडि लानुहोस्, एल्बो बेन्ड नगरेर, हात पुरै तनक तन्क्याएर, कुइना नखुम्च्याएर फेरि अगाडि ल्याउनुहोस्। यसरी जसरी तपाईँले माथि लानुभयो, जसरी तल गयो त्यसै गरी माथि गएर अगाडि आउँछ। ल, केयरफुली गरौँ त। श्वास भर्दै जाउँ, छोड्दै तल लैदिउँ, फेरि भर्दै छोड्दै तल। बिस्तारै गरौँ, हतार केही छैन, स्लोली। अब यो व्यायाम भनेको बालकदेखि वृद्धसम्म सबैले गर्न मिल्ने हो। हाम्रो घरमा कति सिनियर सिटिजन हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बा आमा, हजुरबा हजुरआमा, उहाँहरूको उमेर बढ्दै जाँदा फ्रोजन सोल्डर हुने सम्भावना धेरैलाई भइरहेछ अहिले। त्यसैले उहाँहरूलाई पनि यो यस्तो व्यायाम हेरेर, उहाँको स्वास्थ्य अवस्था अनुसार हेरेर तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ है, सजिलो बनाउन सक्नुहुन्छ। यदि तपाईँले यसरी बोक्दा गाह्रो भयो भने नि अझै वाइड जानुहोस् बरु, गो वाइडर बट ट्राई है। नाइस, यो एउटा भयो। अर्को, अब यदि तपाईँको बिस्तारै प्र्याक्टिस हुँदै गयो भने नि यसलाई कम गर्ने प्रयास गर्नुहोस्। If you find yourself comfortable doing अलिकति लामो समात्दाखेरि पनि अलिकति सानो बनाएर गर्नुहोस्, यतिकैमा जानुहोस् यसरी, श्वास भर्दै श्वास छोड्दै। तर एउटा मिस्टेक हुने सम्भावना छ यहाँ। कस्तो मिस्टेक भन्दाखेरि धेरैले यसरी त लानुहुन्छ नि, यहाँ गएपछि अड्किन्छ नि, यसरी बङ्ग्याएर लानुहुन्छ, त्यस्तो नगर्नुहोस् है, that's wrong. फेरि माथि ल्याउँदाखेरि यसरी बङ्ग्याएर ल्याउनुहुन्छ, that is wrong. त्यो भनेको तपाईँले धेरै क्लोज समात्नु भयो, अलिक वाइड जानुहोस्, तपाईँले इजिली ल्याउन सक्नुहुन्छ। Don't pressurise yourself होइन। योग ध्यान भनेको नि भित्रबाट आफूले फिल गरेर खुसी हुँदै रमाइलो गर्दै गर्ने, त्यसले गर्दा प्रेसर नलिनुहोस् यसलाई है। ओके, I think आजको लागि यति काफी छ है, this is enough. हामी सोल्डर स्ट्रेचिङको सेकेन्ड एपिसोड, सेकेन्ड पार्ट लिएर आउनेछौँ बरु, त्यस बेला हामी अझै बढी कुरा गर्नेछौँ सोल्डर स्ट्रेचेसको लागि हामीले के कस्तो व्यायाम गर्न सकिन्छ भनेर। यसै गरी डिसिप्लिन भएर नियमित रूपमा आफ्नो अभ्यासलाई अगाडि बढाउनुहोस्, आफ्नो योग यात्रा, मेडिटेसनको जर्नीलाई अगाडि बढाउनुहोस्। We are here to help you with our knowledge and our experience. र यदि तपाईँ हामीसँगै व्यायाम गर्न चाहनुहुन्छ, योग अभ्यास गर्न चाहनुहुन्छ, ध्यान अभ्यास गर्न चाहनुहुन्छ भने तपाईँ प्रबोधालयको स्टुडियोमा आएर पनि गर्न सक्नुहुन्छ। Or if you can also join us online, हाम्रो अनलाइन क्लास बिहान 5 देखि 6:30 बजेसम्म हुन्छ। Or if you have a group or if you want to do it together, आफ्नै घरमा बसेर पनि गर्न चाहनुहुन्छ इन पर्सन भने we are available to train you at your home as well. There are so many options for you. तपाईँलाई प्रबोधालय सम्बन्धी अरू जानकारी, थप जानकारी चाहिएको छ भने तपाईँ प्रबोधालयको वेबसाइट prabodhalaya.com, www.prabodhalaya.com मा गएर तपाईँले प्रबोधालयको बारेमा अरू जानकारी पाउन सक्नुहुन्छ। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। That is what keeps us running. र तपाईँलाई आजको भिडियो मन पर्यो र तपाईँलाई लाग्छ कि यो भिडियोले अरू कसैलाई पनि फाइदा हुन सक्छ जस्तो लाग्छ भने please share the video with your friends, family members, colleagues, whoever you think can benefit from this video. Thank you very much for your time. I'll see you soon with a new video. You have a good day.